सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म वैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश सरकार मातहतका 18वटा कार्यालयमा कर्मचारीको उपस्थिति र तोकिएको पोसाक सम्बन्धी छड्के निरीक्षण गरेका छन्। मंगलबारदेखि गरिएको उक्त निरीक्षणबाट 72 जना कर्मचारी कारबाहीमा परेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अनुसार पुस 1 गते 18 जना र पुस 2 गते 24 जना कर्मचारी कारबाहीमा परेका हुन्। निरीक्षणका क्रममा पूर्व स्वीकृति बेगर अनुपस्थिति तथा तोकिएको पोसाक नलगाएको कर्मचारी फेला परेका थिए। कारबाहीमा परेका कार्यालयहरूमध्ये मधेश प्रदेश सरकारी रजिस्ट्रार कार्यालय, कृषि विज्ञान केन्द्र, प्रदेश वन निर्देशनालय, खेलकुद तथा समाज कल्याण मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, शिक्षा तथा संस्कृति मन्त्रालय, गृह सञ्चार तथा कानुन मन्त्रालय लगायतका रहेका छन्। यस्तै उद्योग वाणिज्य सङ्घ तथा पर्यटकीय मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालय, डिभिजन वन कार्यालय, पूर्वाधार विकास कार्यालय, भेटनेरी अस्पताल तथा पशु सेवा विकास केन्द्र, प्रदेश लेखा नियन्त्रण कार्यालय तथा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयमा समेत निरीक्षण गरिएको छ। कार्यवाहीमा परेका 72 जना मध्ये 55 जना पुरुष र 17 जना महिला कर्मचारी रहेका छन्। तहगत रूपमा हेर्दा उपसचिव सरहका 2 जना, शाखा अधिकृत सरहका 41 जना, नायब सुब्बा सरहका 16 जना, खरिदार सरहका 4 जना, सवारी चालक 3 जना र कार्यालय सहयोगी 6 जना रहेका छन्। निरीक्षणका क्रममा पूर्व स्वीकृति बेगर अनुपस्थिति 34 जना कर्मचारी फेला परेका छन्, जसमा 22 जना पुरुष र 12 जना महिला छन्। यस्तै तोकिएको पोसाक नलगाएका 38 जना भेटिएका छन्, जसमा 33 जना पुरुष र 5 जना महिला रहेका छन्। साथै 2 जना कर्मचारी कार्यालयमा उपस्थिति भए पनि हाजिरी नगरेको र पोसाक समेत नलगाएको पाइएको छ। छड्के निरीक्षण गरिएको कार्यालयहरूमध्ये पशु सेवा तालिम केन्द्रका कर्मचारीहरू भने रन्जु हाजिर र तोकिएको पोसाकमा उपस्थित रहेको जनाइएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पूर्व स्वीकृति बेगर अनुपस्थिति तथा तोकिएको पोसाक नलगाएको कर्मचारीलाई प्रचलित कानुन बमोजिम कारबाही गरी सम्बन्धित निकायमा कर्मचारीको विवरण सहित पत्राचार गरिरहिसकेको जनाइएको छ। प्रदेश सरकारले यस्ता निरीक्षणलाई निरन्तरता दिँदै मधेश प्रदेशका बाँकी 7वटा जिल्लामा पनि निरीक्षण टोली खटाउने तयारी गरिएको छ। साथै आगामी दिनमा हाजिरी र पोसाक मात्र नभई सेवा प्रवाह तथा विकास निर्माण कार्यको समेत निरीक्षण र अनुगमन गरिने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय जनाइएको छ। शिक्षकहरूले आन्दोलनले गर्दा धनुषाको कमला नगरपालिकाको सामुदायिक विद्यालयहरू अनिश्चितकाल बन्द भएको छ। तलब भत्ता नखुवाएको भन्दै नगरभरिका विद्यालयका शिक्षकहरू एकसाथ आन्दोलन भएर पठन पाठन अवरुद्ध गरी अनिश्चितकाल धरनामा बसेका हुन्। विद्यालयहरू बन्द गरी शिक्षकहरूले दैनिक नगरपालिकाको अगाडि चिटकैया अगाडि बसेर धरना सुरु गरेका छन्। उनीहरूले साउनदेखि आफूहरूको तलब भत्ता नदिएको भन्दै विरोध स्वरूप विद्यालयहरू बन्द गरी धरनामा बसेका छन्। 2082-83 को नभएको अवस्थामा कमला नगरपालिकाको कामकाज ठप रहेको छ। जनप्रतिनिधिहरूबीच विगत 9 वर्षदेखि चल्दै आएका आन्तरिक किचिलोको प्रक्रिया अझै जारी रहँदा कमला नगरपालिका निर्णयको बन्दी बन्दै आएको छ। चालु आर्थिक वर्षका लागि नगरसभाको कुनै तुक देखिएको छैन। नगरसभा नहुँदा शिक्षकहरूले तलब पाउन सकेको छैनन् भने अन्य कर्मचारीहरूले समेत तलब भत्ता पाउन सकेका छैनन्। विभिन्न राजनीतिक पार्टी समेत कार्यपालिका रहेको कमला नगरपालिकामा कार्यपालिकाले तलबको निर्णय गरिसकेपछि तलब खान पाउने व्यवस्था भए पनि कार्यपालिकामै किचिलो भएको कारण नगरसभा समेत हुन सकेको छैनन्। शिक्षकहरूले तलब भत्ताको ग्यारेन्टी नगरेसम्म अनिश्चितकालीन विद्यालयहरू बन्द रहने अडान लिएका छन् भने नगर प्रमुख विश्वेश्वर यादवले एक महिनाको समय मागेका छन्। एक महिनामा तलब भत्ता खुवाउने उनले बताइएका छन्। शिक्षकहरूले ग्यारेन्टी मागेपछि उनले ग्यारेन्टी गर्न नसक्ने अवस्था नभएको बताइएपछि शिक्षकहरू आन्दोलनलाई निरन्तरता दिएका छन्। धन्यवाद, नमस्कार। तपाईँ हेर्दै राख्नु जानकी समाचार।